लुक्स अनलाइन टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ यहाँको परिचय दिनुहोस् न।
मेरो परिचय भन्नुपर्दा मेरो नाम बिमला पुन मगर, घर रोल्पा त्रिवेणी 3 कोइला।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म केमा व्यस्त भन्दा पनि खासै त भन्न मिल्दैन। म एउटा सामाजिक अभियन्ता हुँ र म मेरो कार्यक्षेत्रतिर नै व्यस्त छु भन्नु पर्यो।
लुक्स अनलाइन टेलिभिजनको पहिलो एपिसोडमा पहिलो गेस्ट स्वरूप यहाँलाई पाउँदा हामी अत्यन्तै भाग्यमानी छौँ। सामाजिक अभियन्ता भन्न बित्तिकै कस्तो के हो, यो विषयमा अलिकति स्पष्टीकरण दिन सक्नुहुन्छ?
सर्वप्रथम हाम्रो लुक्स अनलाइन टिभी हेरेर बस्नुहुने देश तथा विदेशमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ र हजुर स्वयंलाई पनि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु यो अवसर दिनुभएकोमा। सामाजिक अभियन्ता भन्नाले म एउटा भिजन बोकेर हिँडेको व्यक्ति हुँ र जुन भन्नुपर्दा Mongol National Organization Doctor Gopal Gurung सङ्गठनको अहिले केन्द्रीय सदस्य प्लस प्रदेश नम्बर 5 को संयोजक भएर म प्रदेश नम्बर 5 मा अहिले निरन्तर खटिराखेको छु।
के छ यो राजनीतिमा यहाँले प्रवेश गर्नुभएको कति जति भयो?
राजनीतिमा प्रवेश गरेको त्यति धेरै त भएको छैन, तर यो एउटा मूलवासीहरूको इतिहासलाई खोज गरिराखेको हुँदा म एकदमै तीव्र गतिमा अगाडि बढिराखेको छु।
सायद तपाईँको निरन्तर प्रयास र तपाईँको निरन्तर योगदानको कारणले नै होला सानो उमेरमा तपाईँ केन्द्रीय सदस्यसम्म पुगेर अहिले काम गरिराख्नु भएको छ। यहाँलाई फेरि पनि हामी अग्रिम बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद सर।
अनि के छ अहिले प्रदेश नम्बर 5 भित्र हुने गतिविधिको विषयमा आगामी कार्ययोजनाहरू केही बनाउनु भएको छ?
प्रदेश नम्बर 5 भित्र जिल्ला गठनहरू धमाधम भइरहेका छन् सर, र हामीले प्रदेश नम्बर 5 मा हुने 13वटा जिल्ला मध्येमा अब त्यस्तै 4-5वटा जिल्लाहरू गठन गर्न बाँकी छ र यहाँको हाम्रो जुन एउटा वैचारिक क्रान्ति जुन राजनीतिकभित्र पर्छ भने पछाडि एउटा सांस्कृतिक क्रान्ति, सामाजिक क्रान्ति र आर्थिक क्रान्तिदेखि लिएर हाम्रो शैक्षिक क्रान्ति 5वटा आधारहरू निरन्तर हामीले अगाडि बढाएर लगिराखेका छौँ र जुन चिजमा चाहिँ जुन एउटा नेतृत्ववानले जुन चिजमा दबाएको छ त्यसलाई चाहिँ ऊर्जाशील भएर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो योजनाहरू छ।
अनि अहिले तपाईँ दाङमा बस्दै आउनु भएको छ, दाङलाई पनि तपाईँले प्रत्यक्ष रूपमा निहाल्नु भएको छ।
हजुर, एकदम।
साङ्गठनिक हिसाबले दाङको प्रगति यहाँलाई कस्तो लाग्छ?
दाङको प्रगति भन्नाले पनि अब यो एउटा कसैको लागि पनि नयाँ क्षेत्रमा हात हालिसके पछाडि त्योभित्र पहिला त अनुभव हुनुपर्यो सर, अध्ययन हुनुपर्यो, त्यसपछि गएर अगाडि बढ्ने कुराहरू हुन्। र दाङमा पनि हामीले यही 2075 पुस 14 गते चाहिँ यहाँ दाङ जिल्ला गठन गरिसकेका छौँ र बुझ्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। आशा छ मलाई यहाँको व्यक्ति र व्यक्तित्वहरू पनि राम्रै हुनुहुन्छ। जुन 15 जनाको सदस्यतामा दाङको जिल्ला गठन भएको थियो, उहाँहरू जे होस् तीव्र गतिमा हुनुहुन्छ भनौँ। अहिले हाम्रो कार्य निरन्तर अगाडि बढिराखेको छ। दाङ जिल्लालाई पनि हामीले बढाउँछौँ, अगाडि नै बढाउँछौँ भन्ने लिएर उद्देश्य लिएर हिँडिराखेका छौँ।
दाङ जिल्लालाई तपाईँले पनि स्वयं प्रत्यक्ष तपाईँको प्रत्यक्ष सहभागितामा दाङ जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूलाई तपाईँले कम्युनिकेसनको माध्यमबाट होस् या त प्रत्यक्ष रूपमा भेटेरै होस् सल्लाह सुझाव दिनेदेखि लिएर यसका आगामी कार्ययोजनाको बारेमा तपाईँ कतिको अपडेट हुनुभएको छ?
हजुर हजुर, म त निरन्तर नै हो सर, किनभने म अहिले हाल दाङमै बस्छु। दाङमा बसेको कारणले पनि विशेष मैले फोकस दाङलाई दिइराखेको छु। हुन त मेरो घर रोल्पा हो, रोल्पा पनि गठन प्रक्रियामै छ, तर पनि म अहिले दाङमै बस्ने भएको कारणले रोल्पा भन्दा पनि दाङलाई अलिक बढी निरन्तरता दिइराखेको छु। म प्रत्यक्ष भौतिक योगदान नै दिइराखेको छु भन्नु पर्यो।
अनि के छ तपाईँ त केन्द्रमा पनि तपाईँ प्रत्यक्ष रूपमा त्यहाँ सहभागिता भइराख्ने मान्छे, किनभने केन्द्रीय सदस्यमा पदोन्नति भएको मान्छे पर्नुभयो।
हजुर,
केन्द्रीय निर्देशनअनुसार आगामी योजनाहरू के के छन्, केही खुलाइदिन सक्नुहुन्छ?
आगामी योजनाहरू भन्दाले पनि हाम्रो समुदाय समुदायमा र खण्ड खण्डमा हुने योजना भन्दा पनि हामीले निरन्तर हाम्रो जनतामा हाम्रो सन्देश पुर्याउने हो र 80% अहिन्दू मूलवासीहरूलाई जसले जनजाति र आदिवासी दलित भनेर जुन अहिले ब्राह्मणवादी राज्य सत्ताले हेपेको छ, चेपेको छ, त्योबाट हामी पनि नेतृत्वमा पुग्नुपर्छ भन्ने हाम्रो योजना हो सर। र हामीले पनि यो देशको नेतृत्व गर्न पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य भएको कारणले त्यसरी खण्ड खण्डमा चाहिँ त्यसरी विभाजित गर्न मिल्दैन होला। हाम्रो चाहिँ राज्य सत्तासँगै लडाइँ र एउटा मङ्गोल नस्ल र आर्य नस्ल सँगको वैचारिक क्रान्ति हो सर हाम्रो।
जस्तै मङ्गोल नस्ल र आर्य नस्लको एउटा दुईवटा क्याटेगोरीको कुराहरू गरिदिनु भयो, यो विषयमा अलिकति प्रश्न पारिदिनु न।
हजुर हजुर।
यहाँको इन्टरभ्यूलाई अहिले प्रत्यक्ष रूपमा देश तथा विदेशमा हेरिराख्नु भएको सम्पूर्ण जनसमुदायहरूलाई उहाँलाई अलिकति बुझाइदिन सक्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। आर्य नस्ल र मङ्गोल नस्ल भन्नाले के बुझ्नुहोस् भने पछाडि विश्वमा अहिले विश्व वैज्ञानिकले तथ्य रूपमा देखिराखेको र सत्यताभित्र पर्ने एउटा विश्लेषण, वैज्ञानिकको विश्लेषणले मङ्गोल के भन्छ मानवलाई जम्मा 3वटा वर्णमा विभाजित गरेको छ है। एउटा MAN man, man माने मान्छेबाट मङ्गोल, आर्यन र नेग्रो। जुन नेग्रो हाम्रो नेपालमा छैन। नेपालमा बसोबासी गर्ने भनेको आर्य नस्ल एउटा र नेग्रो के भन्छ मङ्गोल। मङ्गोल नस्ल भनेको यो नेपाल हाम्रो जुन प्राकृतिक भूमिको एउटा भूमिपुत्रहरू हुन् र यो देशको प्राकृतिक रैथाने बासिन्दाहरू हुन्। आर्य नस्ल भनेको 1495मा मात्रै युरोपको ककसिया भन्ने टापुबाट भारत हुँदै नेपाल आएर हाम्रो पाखा पुर्खाहरूले उनीहरूलाई चाहिँ घाँस बाँस र कपास दिएर यो देशमा राखेको हो। यहाँ बसेको 60 वर्षभित्रै उहाँहरूले चाहिँ मङ्गोल राज्यलाई हडपेर राज्य सत्ता आफ्नो हातमा ल्याउनु भएको भन्ने कुरा एकदमै तथ्य छ र यो इतिहासले छर्लङ्ग पारिसकेको छ। अहिले आएर उहाँहरूले नै यो देशको मूलवासीहरूलाई आदिवासी र जनजातिमा भर्खरै 2052 साल ताका मात्रै उहाँहरूले चाहिँ त्यसरी आदिवासी जनजाति र दलितमा विभाजित गरेर उहाँहरूले राज्य सत्तामा टेक्नु भएको छ र हामीलाई एउटा आरक्षण कोटामा मात्र सीमित बाँच्न मजबुर बनाउनु भएको छ र हामी त्यसमै बाँच्न बाध्य छौँ। त्यसलाई हामीले निहालेर हेर्नु पर्दाखेरि हामी नेपाली नागरिक हौँ। अहिलेको जेनेरेसनमा जुन एउटा धर्मनिरपेक्षता र प्रान्तीय सरकार र लोकतन्त्र आइराखेको देशमा पनि त्यही देशको नागरिकलाई आरक्षण कोटाभित्र मात्रै राख्नुपर्छ भन्ने खालको एउटा संविधान बनिसके पछाडि त्यसमा हामीले हाम्रो अधिकारलाई खोज्ने या नखोज्ने भन्ने विषयको कुरा हो सर यो।
थुप्रै व्यस्तताको बावजुद पनि यहाँले हामीलाई थोरै भए पनि समय दिनुभयो।
हजुर,
समयको लागि धेरै धेरै धन्यवाद। अन्तमा यहाँले भन्नु केही छ?
त्यस्तो त केही छैन। हाम्रो लुक्स अनलाइन टिभी हेरेर बस्नुहुने देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो लुक्स अनलाइन टिभीलाई सेयर, सब्सक्राइब र लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र सम्पूर्ण नेपाली मूलवासीहरूलाई आफ्नो अस्तित्वको खोजमा निरन्तर लागिरहनुहोस् र एउटा नेपाली राजनीतिमा अदेखा सच्याइ भन्ने पुस्तकलाई पढेर हामी नेपालीहरूको अस्तित्व खोज्न र समानता, स्वतन्त्रता र आफ्नो अधिकारको लागि अग्रसरता लिनुहोस् भन्ने सुझाव र सल्लाह दिन चाहन्छु।
धन्यवाद।